ल हाम्रो यहाँ चाहिँ अब करीको लागि प्याज टमाटर है। ल हेर्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो सबै मसलाहरू चाहिँ रेडी भइसकेको छ हैन। स्पेसल प्याज टमाटर हैन, अन्डा मसला अनि त्यो चाहिँ पिसेको मसला। आउनुहोस् अब चाहिँ म कराई बस्छु। हाम्रो खाना चाहिँ मजाले लागिसकेको छ हैन। अब चाहिँ टेस्ट गरेर हेरौँ अण्डा करी कस्तो छ। ठिक छ, दामी बनेको छ। हेलो नमस्ते, गुड मर्निङ सबैजनामा, फेरि पनि स्वागत छ अर्को एउटा नयाँ ब्लग भिडियोमा। सो बिहान बिहानको समय छ, टक्क भित्रै घाम छिरिसकेको छ हाम्रो चाहिँ हैन। हाम्रो यहाँ चाहिँ पाक्दैछ चिया। अब यो चिया खाएर मजाले टक्क चिया सिया नास्ता कुस्ता गरेर चाहिँ हामी जाँदैछौँ घरको अब थोरै थोरै काम गर्न हैन। केही काम गरेर टक्क आउनेछौँ, फेरि खानासाना पकाएर खानेछौँ हैन। सो सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला सबैजना। हामी पनि एकदमै धेरै सन्चै छौँ, आरामै छौँ। त्यसैले तपाईँहरूको माझमा चाहिँ एउटा नयाँ ब्लग भिडियो चाहिँ लिएर आएका छौँ हैन। सबैजनाले सो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला हैन। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। ल अब चाहिँ भिडियोतिर लागौँ हैन, भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। ल हाम्रो चाहिँ यहाँ अब चिया लाग्दैछ मजाले हैन। बाबुले कुनमा खाने हो अरे? बाबुले ठुलोमा खान्छ कि सानोमा? ठुलोमा। यो हो मेरो, यो ल मेरो चिया चाहिँ यो अरे हैन, मेरो बाबुले भन्दैछ। अब म चाहिँ खाँदैछु चिया। ल हामी चाहिँ चिया खाएर भइसकेका छौँ एकदम रेडी अब चाहिँ काममा जानको लागि। हाम्रो विशेष काम भनेको चाहिँ आज सिमी टिप्ने हो। यो झोला लगेर टक्क अब सिमी टिप्न जाँदैछौँ होइन बारीको। ल चलो बारीतिर सिमी टिप्नलाई। अनि त्यसपछि सिमी टिपेर आएर चाहिँ हामी खानासाना पकाएर खानुपर्छ होइन। ल जाउँ,
सिमीको तरकारी।
चलो। हरियो हरियो सिमी भयो, त्यही सिमीको तरकारी पकाएर खानुपर्छ। हामी चाहिँ आइसकेका छौँ सिमी बारीमा। यो चाहिँ हाम्रो सिमी बारी होइन। सिमी चाहिँ फलेको छ यस्तो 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 खतरा खतरा होइन। टक्क म्याडमले चाहिँ टिप्दैछिन् उता सिमी, म चाहिँ अब यहाँ टिप्दैछु सर्लक्क। सबै टिप्ने हो अब।
पाक्या पाक्या तिन्छ यार।
हामी चाहिँ यहाँ पाके पाकेको सिमी चाहिँ टिप्दैछौँ हल्का होइन। यो यस्तो यस्तो सुके सुकेको भरि। हाम्रो सिमी चाहिँ दामी दामी फलेको छ मजाले सर्लक्क यस्तो यस्तो होइन। अब मजाले टिप्दै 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 यसलाई झोलामा राख्दैछु म चाहिँ होइन। अनि टक्क एक झोलाभरि बनाएर चाहिँ जानुपर्छ घरमा। हामी चाहिँ आइसकेको छौँ अहिले टक्क घरमा सिमी टिपेर होइन। यति यति चाहिँ छ, एक एक झोला चाहिँ सिमी भएको। झोला गिरेको तरिका हेर्नु तरिका। ल हामी चाहिँ अब जाँदैछौँ अब सुकाउन।
बोकेर जानु।
ल यसलाई चाहिँ मजाले घाममा सुकाइदिउँ पहिला। ल हाम्रो चाहिँ यहाँ अब टिमुर सुक्दैछ होइन। एक साइडमा चाहिँ यहाँ चाहिँ टिमुर सुकाउनुपर्छ, यता यो साइडमा चाहिँ अब टिपेर ल्याएको सिमी मजाले सुकाउनु पर्छ होइन। हाम्रो सिमी चाहिँ छ यता। अब एक एक झोला दुई झोला चाहिँ भएको छ टक्क होइन। कागती कहाँबाट ल्याएछ त फेरि? कागती पनि हालेर ल्याएर रहेछ त। ल यहाँ चाहिँ यो चाहिँ हाम्रो सिमी होइन। आज टिपेर ल्याएको सिमी चाहिँ यही नै हो, यति नै हो। सुकाउँदैछौँ यसलाई चाहिँ।
अलि पातलो पातलो गरेर सुकाइदियो अनि बल्ल सुक्छ राम्रोसँग। अहिले चाहिँ घाम आएको छैन, घाम अब आउँछ एकछिनपछि। घाम आएपछि चाहिँ मजाले सुक्छ दिनभरि। घाम चाहिँ लागेको छ यहाँ, रुखको छायाले गर्दाखेरि त्यति घाम देखिएको छैन। अहिले एकछिनमा चाहिँ आइपुग्छ, उतातिर पुग्यो भने चाहिँ, साइडतिर चाहिँ पुग्यो भने चाहिँ आइपुग्छ।
यहाँ हुन्न र।
हुन्छ, हाम्रो सिमी चाहिँ भइसकेको छ सुकेर एकदम रेडी। अब हामी चाहिँ जाँदैछौँ खाना बनाउनतिर होइन। खाना बनाउनु पर्यो, खानु पर्यो होइन। चलो, खाना पकाउनको लागि यो चाहिँ हाम्रो दाउरा होइन। अब म लग्दैछु टक्कै स्पेसल दाउरा लगेर आगो सागो बाल्नु पर्यो। त्यसपछि चाहिँ हाम्रो खाना बन्दैछ होइन। यहाँ चाहिँ हाम्रो आगो बलेर चाहिँ भइसकेको छ, कत्रो खतरा रेडी होइन। अब हामी चाहिँ अब यसमा सुरुमा चाहिँ भात लगाइदिन्छौँ, त्यस पछाडि चाहिँ प्याज स्याज काटेर होइन तरकारीको लागि चाहिँ रेडी गर्दैछौँ। के भिडियोलाई चाहिँ हेर्दै गर्नुहोस् होइन, के तरकारी पाक्छ हाम्रो, के चाहिँ बन्छ होइन। हाम्रो चाहिँ यहाँ पाक्दैछ भात होइन। भात चाहिँ हामीले अब चुल्हामा लगाइसकेको छौँ। अब एकछिनपछि चाहिँ भात पाक्छ। त्यतिन्जेल चाहिँ हामी अब प्याज टमाटर होइन काटेर चाहिँ रेडी बनाउँछौँ, मसला ससला होइन। हामी चाहिँ अब अण्डा करी बनाउँदैछौँ होइन। त्यही हेर्नु होला भिडियोलाई चाहिँ अन्तिमसम्म, भिडियोलाई हेरेर चाहिँ इन्जोय लिनु होला होइन। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ फेरि एकपटक चाहिँ सब्सक्राइब गरिदिनु होला होइन। चलो ल, आज चाहिँ बन्दैछ हाम्रो चाहिँ स्पेसल अण्डा करी होइन। अन्डा चाहिँ यहाँ छ, यो चाहिँ लोकल अन्डा हो। यो सेतो सेतो देखिएको चाहिँ यो लोकल। आउनुहोस् अब चाहिँ लागौँ। हाम्रो भात चाहिँ पाकेर भइसकेको छ होइन, रेडी एकदम। अब चाहिँ यसलाई भुइँमा निकालेर यसमा चाहिँ पानी बसालौँ होइन, अन्डा चाहिँ उसिन्नको लागि। ल, यसमा चाहिँ अब हाम्रो अन्डा चाहिँ बोइल गर्नुपर्छ। अण्डा करी बनाउनलाई चाहिँ अब पहिला बोइल गर्नु पर्यो नि त, त्यसैले अन्डालाई मजाले बोइल गरेर। ल, हाम्रो यहाँ चाहिँ अब करीको लागि प्याज टमाटर होइन म चाहिँ काट्दैछु अब सर्लक्क पारेर। ल, म चाहिँ सुरुमा काट्दैछु अब प्याज यसरी चट्ट बनाएर यसलाई चाहिँ सानो सानो बनाएर काट्दैछु। करीको लागि चाहिँ स्पेसल हुन्छ। यस्तो मसिनो मसिनो बनाएर काट्यो भने चाहिँ करी बनाउनलाई चाहिँ एकदम सही हुन्छ होइन। टमाटर, अब चाहिँ टमाटर काटौँ होइन।
बाबा।
के बाबु? ल, यो अन्डालाई चाहिँ अब यसरी आधी आधी पिस पारेर चट्ट बनाउनुपर्छ अनि बनाउनुपर्छ अण्डा करी।
ल हाम्रो अण्डा करी बनाउनको लागि चाहिँ प्याज, अन्डा अनि टमाटर चाहिँ काटेर रेडी भइसकेको छ हैन। ल हेर्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो सबै मसलाहरू चाहिँ रेडी भइसकेको छ हैन। स्पेसल प्याज, टमाटर हैन, अन्डा, मसला अनि त्यो चाहिँ पिसेको मसला। आउनुहोस् अब चाहिँ म कराई बसाल्छु। यसलाई राखौँ तेल, अन्डा तारेर निकाल्नुपर्छ पहिला सुरुमा चाहिँ। तेल हाम्रो तातो भइसकेको छ हैन, एकदम मजाले बाफ आइसकेको छ। अब यसमा मजाले पहिला चाहिँ अन्डा फ्राई गरौँ हैन, त्यसपछि बनाउँला अरू चाहिँ चिज। ल सर्लक्क यसरी चाहिँ अन्डालाई चाहिँ फ्राई गरेर एकतिर चाहिँ अन्डा पाकेर भइसकेको छ, यसलाई चाहिँ अर्कोतिर पल्टाएर पकाऊँ हैन। दुईतिर मजाले पकाएर बनाउनुपर्छ। ल अन्डा चाहिँ फ्राई भइसक्यो मजाले। अब यसलाई चाहिँ बाहिर निकालौँ। अन्डा चाहिँ फ्राई भइसक्यो। अब चाहिँ यो तेलमा चाहिँ प्याज फ्राई गरौँ मजाले। ल अब यसमा टमाटर ल हाम्रो सबै किसिमको मसला चाहिँ मजाले पाकेर रेडी भइसकेको छ हैन। अब यसमा चाहिँ थोरै पानी राखेर ग्रेभीको लागि छोडिदिन्छौँ हैन। ग्रेभी चाहिँ उम्लिएर एकदम खतरा भइसकेको छ हैन। अब यसमा अन्डा राखौँ अनि त्यसपछि खानुपर्छ चट्ट पकाएर। ल हाम्रो खाना चाहिँ पाकेर भइसकेको छ रेडी। अब चाहिँ हामी खाएर टेस्ट गर्दैछौँ हैन, कस्तो भएको छ आजको रेसिपी। ल अब चाहिँ खाना लाग्दैछ हाम्रो चाहिँ। हाम्रो खाना चाहिँ मजाले लागिसकेको छ हैन। अब चाहिँ टेस्ट गरेर हेरौँ अण्डा करी कस्तो छ।
दामी बनेको छ। साथीहरू, आजको भिडियो चाहिँ तपाईहरुलाई कस्तो लाग्यो, आजको खाना हाम्रो कस्तो लाग्यो हैन, जस्तो लाग्यो त्यस्तै चाहिँ कमेन्ट बक्समा चाहिँ प्रतिक्रिया दिनु होला। अनि आजको भिडियो चाहिँ यहीँ राख्छौँ। भिडियो मन परेको छ भने भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। आजको भिडियोबाट भने बाई बाई।